नमस्कार, नेपाल कभरको कभर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डिआर। आज म फरक खालको संवाद लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। मसँग संवादको लागि हुनुहुन्छ गोविन्द काफ्ले। गोविन्द काफ्ले योगी नरहरिनाथ स्मृति प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँले स्मृतिबाट विभिन्न तरिकाले हाम्रो समाजमा योगी नरहरिनाथका सन्देशहरू, उहाँका वाणीहरूलाई हाम्रो समाजका विभिन्न तहमा पुर्याएर योगदान गरिराख्नु भएको छ। आज उनै काफ्लेसँग म कुराकानीको जमर्कोमा छु। स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 88 वर्षमा पुग्दैछु, अस्ति पुस 27 गतेदेखि।
सन्चै हुनुहुन्छ स्वास्थ्य?
अलिकति दिमागमा असर परेको छ अनि खानापिनामा मलाई त्यति रुचि हुँदैन।
के भयो दिमागमा चाहिँ?
दिमागमा म लगभग 15-16 दिनसम्म मूर्छा अवस्थामा थिएँ।
हजुर।
त्यतिखेर मलाई सलाइनहरू दिने इत्यादि गर्ने डाक्टरहरूबाट सरसल्लाह लिँदा मेरा छोराहरूले डाक्टरको सल्लाह अनुसार मलाई दिल्ली पुर्याए। दिल्लीमा पुगाएपछि अनि मेरो होस खुलेछ। होस खुलेपछि मैले आफ्नो छोराछोरी, नाति नातिना इत्यादि म केही पनि नचिन्ने अवस्थामा पुगेछु। र त्यहाँबाट ल्याएपछि प्रेम कैदीजीले प्राकृतिक रूपबाट मलाई 2 महिनासम्म उपचार गर्दा अलिकति दिमागमा राम्रो भयो।
हजुर।
तर बोल्नमा चाहिँ म पहिलेदेखि नै प्रष्टै बोल्ने मान्छे, तर अहिले आएर केही कुराहरू चाहिँ म अकमकेर बोले तापनि म प्रष्टै बोल्दछु।
जस्तो यहाँ योगी नरहरिनाथको प्रतिष्ठानमा पनि हुनुहुन्छ।
हजुर।
योगी नरहरिनाथ चाहिँ कस्तो मानिस हुनुहुन्थ्यो? उहाँको प्रतिष्ठानबाट यहाँहरूले उहाँका विचार कस्तो थियो? कुन तरिकाले प्रतिष्ठान मार्फत काम गर्दै हुनुहुन्छ? अलिकति त्यताबाट जाउँ न।
योगी नरहरिनाथ राष्ट्र शान्ति, विश्व कल्याण हुनुपर्छ, विश्वका सम्पूर्ण मानिसहरू हामी मानवहरू एउटै हौँ, एउटै धारामा बग्नु पर्दछ, हिँड्नु पर्दछ। मानिसलाई हत्या गर्ने, मार्ने, काट्ने त्यो हुनु हुँदैन। सत्य रूपको सत्य प्रतिष्ठा लिएर हिँड्नुपर्छ भन्ने उहाँको धारणा हो। र उहाँ इतिहासविद पनि हुनुहुन्छ, आयुर्वेद जडीबुटीका ज्ञाता हुनुहुन्थ्यो। र उहाँले हिमाल आरोहण, मानसरोवर आरोहण इत्यादि विभिन्न किसिमका आरोहण गर्नुभएको। उहाँ सदा विद्यार्थी, सदा तत्त्वदर्शी, सदा भने भएर हिँड्नुभएको मानिस हुनुहुन्थ्यो। र उहाँसँग गर्दै भन्दै लाँदा कसरी कसरी मेरो भेटघाट भयो, दर्शन भयो। दर्शनपछि म योगीजीका समर्पित भएर लागेको।
उहाँसँग भेटघाट पनि भयो यहाँको?
भेट भयो मेरो 2032 सालमा योगी नरहरिनाथसँग झापाको शनिश्चरीमा भेट भएको थियो। उहाँ ऐतिहासिक सामग्रीहरू सङ्कलन गर्न जानुभएको रहेछ। त्यतिखेर भेट भएपछि अनि उहाँसँग मेरो सम्पर्क हुन लाग्यो।
उहाँ चाहिँ यो खास जडीबुटी सङ्कलक अनि आयुर्वेदलाई खास त्यो क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो।
त्यो मात्रै नभएर राष्ट्रलाई राष्ट्रिय स्तरको रूपमा लानुपर्छ, राजा यस्तो हुनुपर्दछ, जनता यस्तो हुनुपर्दछ, जनताले यो किसिमको भावना र विचार राख्नुपर्दछ, राजाले यो किसिमको विचार राख्न चल्नुपर्दछ। जस्तो राम 14 वर्षसम्म वनवास गए, वनका ती साधु सन्तहरूको रक्षा गरे, त्यसपछि गएर भिल कोल्ल आदि इत्यादिको रक्षा गरे, त्यसरी नै त्यो किसिमको रक्षा गर्नुपर्दछ, राजाको उसमा चल्नु पर्दछ, राजाले त्यो किसिमको हिँड्नु पर्दछ भन्ने धारणा चाहिँ उहाँको थियो। र उहाँले विभिन्न जस्तो देशान्तर साप्ताहिकमा उहाँले बोलेको अन्तर्वार्ताहरू त्यो अहिले म छाप्दैछु। त्यो अन्तर्वार्तामा लगभग 6 पेज छ, त्यसमा जे कुराहरू भन्नुभएको छ त्यो कुराहरू भइरहेको छ। र उहाँले यो प्रान्त होइन, अञ्चल राख्नुपर्दछ, अञ्चल बनाउनु पर्छ। जस्तो कर्णाली, धवला, हिमायवतला, वृद्धा बबै शारदा, भेरी रापति मालिका च कमला, काली त्रिशूली सीता, स्वर्ण ताम्रवती तमोरी वरुणा, रुग्धावती बागमती, कल्याणाय वहन्तिना प्रतिपलम मेची महाकालिका। त्यो कुरालाई राजा महेन्द्रले 14 अञ्चल बनाएको थियो।
त्यसै कुराहरूबाट 14 अञ्चल बनाएको थियो र पञ्चायती व्यवस्था वैदिक साम्यवादका रूपमा पञ्चायती व्यवस्था सुरुवात भएर भूमि सुधार लागेर महेन्द्र राजाले भूमि सुधार लागेको थियो। वर्ग सङ्घर्ष होइन, वर्ग समन्वय रूपमा जानुपर्छ भन्ने उहाँको धारणा थियो। त्यो धारणा अनुसार उहाँले वैदिक साम्यवादको रूपमा उहाँले पुस्तक प्रकाशित गरिदिनु भएको छ। वैदिक साम्यवाद चाहिन्छ यो देशलाई, विदेशी विजाति विधर्मीहरूको इसारामा हामीले हुँदैन, जुठो खाएर हुँदैन भन्ने धारणा चाहिँ उहाँको थियो।
तर अहिले त यहाँले भने जस्तो पञ्चायत पनि हटो, त्यो अञ्चल पनि हटो, अहिले त देशको नयाँ संरचना छ नि हाम्रो, सङ्घीयता आइसकेको छ।
हजुर,
यहाँलाई चाहिँ सङ्घीयता र त्यति बेलाको त्यो अञ्चल होइन, विकास क्षेत्र, यहाँ चाहिँ सङ्घीयताको कुन पक्षमा हुनुहुन्छ?
म 46 साल पहिलेदेखि म जस्तो आज मेरो घरमा मैले लेखेको छु काफ्ले कुटीर 2017 2017 किन भयो, त्यो एउटा इतिहासको रूपमा त्यो घर खडा छ मेरो। त्यो इतिहासको रूपबाट कुरा गरेर लिएर जाँदा हुँदै पञ्चायती व्यवस्था विश्वमा तेस्रो दर्शन बनाउनु पर्दछ। माओवाद, लेनिनवाद, साम्यवाद यी आदिवादहरूको होइन, मार्क्सवाद पनि होइन। आफ्नै नेपालमा जन्मिने व्यक्तिहरू को छ तिनीहरूले वैदिक साम्यवादको रूपबाट आफ्नो देशलाई चलाउनु पर्दछ, त्यो व्यवस्था ल्याउनु पर्दछ भन्ने उहाँको धारणा थियो। त्यो धारणामा म बगेको हुँ र राजा महेन्द्रलाई म ऐतिहासिक रूपको महापुरुषको रूपमा राजा महेन्द्रलाई मान्दछु, म मान्दछु।
मान्नुहुन्छ। जस्तो अहिले यहाँ चाहिँ योगी नरहरिनाथको प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष होइन?
हजुर हजुर।
अब यो प्रतिष्ठानले चाहिँ अहिलेको समयमा चाहिँ खास गरेका काम चाहिँ के के छन्, के के काम गर्दै हुन्छ प्रतिष्ठानको तर्फबाट चाहिँ खास गरी?
प्रतिष्ठानको तर्फबाट अहिले के छ भने योगी नरहरिनाथको सार्क स्तरीय भाषा, साहित्य, दर्शन, इतिहास यो चार विषयलाई पुरस्कार दिने, कमसेकम 2 वर्ष 3 वर्ष लगाएर पुरस्कार दिने, त्यहाँको सार्क स्तरीय रूपबाट चाहिँ सिफारिस भएर आएका व्यक्तिलाई दिने भन्ने कुरो भएको थियो। त्यसमा के भयो भने भारतबाट चाहिँ पहिलो पुरस्कार नरबहादुर दाहालले साहित्यको विषयमा उहाँले पाउनुभयो र अर्को पुरस्कार भाषाविदमा चाहिँ डाक्टर टङ्कर नेउपानेलाई हामीले पुरस्कार दियौँ। दुईवटा पुरस्कार अहिले दिइसकेका छौँ। र योगीजीका विभिन्न कार्यक्रमहरू जुन थियो त्यसमा ल्याएर समावेश गरेर मानिसहरूको उपस्थिति त्यहाँ हुन्छ, हजारौँजना मानिसको उपस्थिति हुन्छ। त्यो उपस्थितिमा कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तो पुराण लगाउँछौँ, पुराण लगाएर पुराणका रूपबाट चाहिँ योगीजीको पनि त्यहाँ विभिन्न किसिमको उहरू हामी सुनाउँछौँ। यसरी हामीले गर्ने गरेको छौँ त्यहाँ अहिले। र त्यहाँ अहिले हामीले 5 कट्ठा जग्गा काफ्ले कुटीर परिवारले अहिलेको 5 करोड पर्छ त्यो दान गरेका छौँ योगी नरनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदलाई। त्यो परिषदले अहिले एउटा मन्दिर बनाएको छ, जुन मन्दिर चाहिँ योगीजीको नाममा शिव पाञ्चायन मन्दिर भनेर राखिएको छ। अर्को एउटा सानो हल छ, त्यो हलमा चाहिँ 40-45 जना 100-150 जना मानिस आँट्छन्। त्यसमा योगी नरनाथ कीर्तन मण्डली भनेर महिलाहरूले त्यो कीर्तन मण्डली सोमबार सोमबार योगीजीका नाममा सोमबार सोमबार कीर्तन गर्छन् र दैनिक बिहान 5 बजेमा योगासन गर्छन्, योगाभ्यास गर्छन् महिलाहरूले। 30-40 वटी महिलाहरू छन् त्यहाँ। त्यसरी अहिले गर्ने गरेको छ। त्यसमा चाहिँ
यहाँ चाहिँ जस्तो योगी नरहरिनाथको अनुयायी हुनुहुन्छ, अब यहाँले आफूलाई योगीको चेलो भनेर आफूलाई योगीकै रूपमा चिनाउन चाहनुहुन्छ कि त्योभन्दा बाहिर, जस्तो यहाँले सुरुमा गोविन्द काफ्ले भनेर यहाँको नाम आयो होइन, मैले सुनेअनुसार यहाँलाई सन्त पनि भन्छन् कतिले, यहाँले आफूलाई सन्त भन्दा चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
होइन, म कस्तो भने पद लिउँ, प्रतिष्ठा लिउँ, मान लिउँ, सेवाको मेवा पाऊँ भन्ने धारणामा म छुइनँ। म एउटा राष्ट्रिय स्तरमा चाहिँ योगीजीको भावना कसरी साकार बनाउन सकिन्छ त्यो भावनामा छु र म सन्त भनेर आफूलाई सन्त पनि भन्दिनँ। अब कसैले भन्छ भने म जान्दिनँ यी सब कुरा। भन्छन् भने उनीहरूले जे देख्छन् त्यही किसिमले भन्छन्, मलाई ती सब कुराको आवश्यकता छैन। किनभने म पारिवारिक रूपमा मान्छे भए तापनि तर मलाई के छ भने मेरो आत्माले चाहिँ म परिवारसँग घुलमिल भएर पारिवारिक रूपमा चाहिँ बसौँ, परिवारसँगै रहौँ, परिवारकै साथमा रहौँ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। मेरो आत्माले भित्रबाट के भन्छ भन्छ, त त्यस्तो किसिमको मान्छे नबन, त यो सबै छोड हिँड भनेर मेरो आत्माले चाहिँ भन्छ, छोड भन्छ।
परिवार छोड भन्छ आत्माले।
तर अब के भने सबै परिवारहरू घरमा भइसकेपछि अब उनीहरूको मुख हेरिँदो रहेछ, त्यो मुख हेरिँदा हुँदै कता कता माया ममतामा फसिँदो रहेछ। यो माया ममतामा नफसियोस् भन्ने मेरो धारणा छ।
त्यो तरिकाले अघि बढ्न पाए खुसी लाग्छ आफूलाई।
खुसी लाग्छ।
तर यहाँले भने जस्तो अहिले कस्तो छ भने कतिपय सन्त योगी भन्नेहरू चाहिँ आफ्नो परिवारसहित होइन सुख सुविधा भोग गरेर पनि आफूलाई सन्त योगी भन्दै हिँडिराखेको भेटिन्छ नि हामीले।
हजुर।
त्यसमा चाहिँ के लाग्छ यहाँलाई, खास तिनीहरू सन्त हुन् कि होइनन्?
अब
सन्त चाहिँ कस्तो हुन्छ खास सन्त चाहिँ?
उहाँहरूले आफ्नो विचारले गर्नुहुन्छ, म मेरो विचारले गर्दछु। जस्तो कि अब योगीजीले यदि विश्वास नलिएको भएदेखि जस्तो सादा कागजमा तल हस्ताक्षर गरेर तपाईँलाई आवश्यक परेको काम कुरोहरू यसबाट गर्नु, तपाईँले आफै लेखेर, त्यो अहिले म देखाउन सक्छु, मसँग छ। त्यस्तो दिँदा पनि त्यसलाई मैले दुरुपयोग गर्न सकिनँ। जस्तो अहिलेको राजनीतिक व्यक्तिहरूले जुन किसिमको आफू शक्तिमा भएपछि जुन किसिमको दुरुपयोग भयो नि, रावण पनि आयो गयो, कंस पनि आयो गयो, त्यहाँदेखि हिरण्यकशिपु आयो भगवान बनेर आयो, त्यो पनि गयो, दुर्योधन आएको थियो, उसले धर्मलाई विपरीत रूपमा चलायो, 100 भाइले हार्नु पऱ्यो, 5 भाइले जित्नु पऱ्यो। मेरो भावना र विचार चाहिँ त्यस्तो किसिमको छ। त्यसरी नहेरौँ, सत्य र निष्ठाको रूपमा चलौँ। सत्य र निष्ठा भनेको के हो भने एउटा जुन मानिसमा रहन्छ त्यो निष्ठाले त्यसले त्यो ठाउँमा पुग्न सक्छ, एक दिन पुग्न सक्छ। म त्यो ठाउँ खोज्दैछु कि मलाई पद प्रतिष्ठा मान मर्यादाको ठाउँ चाहिएको छैन,
सत्यको पक्षमा हुनु पर्यो।
सत्यको पक्षमा हुन्छु।
जस्तो अहिले तपाईँले अघि कुरा पनि गर्नुभयो होइन, यो अहिले हाम्रो नेपालमा चुनाव पनि हुँदैछ। यहाँले न्याय र सत्यको कुरा गर्दै गर्दा चुनाव हुँदैछ भन्ने त यहाँलाई थाहा छ नि।
हजुर हजुर।
जस्तो कस्तो मान्छे चाहिँ आइदिएदेखि तपाईँको भावना समेट्ने खालको चाहिँ मान्छे कस्तो आइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ यहाँलाई चाहिँ?
योगी नरहरिनाथले, म मृगस्थलीमा थिएँ, योगी नरहरिनाथले पद्मासन लिने बेलामा भन्नुभएको छ, म मरेर मुक्तिको बाटो लिने मेरो इच्छा छैन, म मरेर मुक्तिको बाटो लिने मेरो इच्छा छैन, देश सेवाका लागि जन्म लिने मेरो व्रत छ भनेर जो जानुभएको छ नि, त्यस्तै योगीजी जस्तै मान्छे जन्मिनुपर्छ यहाँ यो देशको लागि।
हजुर।
अरूले यिनीहरूले कसैले केही गर्दैनन्, सबै ढाँटेर छलेर जनता ठगेर खाने मात्रै हुन्।
त्यस्तो मान्छे चाहिँ अहिलेसम्म यहाँले कसैलाई देख्नु भएको छैन।
मैले अहिलेसम्म खोइ यहाँ यसो मोबाइलहरू हेर्छु गर्छु, मेरो मोबाइलबाट हेर्दा हुँदी मैले अहिले भेट्न सकेको छुइनँ। अब त्यस्ता भेटिन्छन् कि भोलि पर्सि निपर्सि हेर्दै जाँदा, मेरो यही विचार छ, आशा राखेको छु।
आशा राख्नु भएको छ।
मैले योगी नरहरिनाथलाई यो भनेको छु, उहाँलाई त्यो अन्तिम बेलामा तपाईँ मरेर गए पनि तपाईँका साथमा मैले पनि जन्म लिएर तपाईँको सेवा गर्न पाऊँ भनेर मेरो यो व्रत छ। यो सत्य व्रत हो, यो मेरो अखण्ड व्रत हो, यो मेरो यो धरती आकाश पृथ्वी सम्पूर्ण नेपाल पशुपतिनाथ सबलाई साक्षी राखेर, गोरखनाथलाई यो टाउकोमाथि राखेर यो मैले भनेको कुरो चाहिँ त्यो छ। त्यतिखेर त्यो मैले माला चढाउँदा, फुल चढाउँदा त्यहाँ मैले बोलेका कुरा यसो मेरो मुखमा हेरेर आँ गरेका मान्छेहरू पनि आज त्यो फोटामा छन्। मेरो त्यसरी बोलेको मैले त्यस्तो छु। म योगी नरहरिनाथसँग जीवन समर्पित गरेको मान्छे हो।
त्यसरी अगाडि बढ्दै हुनुहुन्छ। ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ। अब यहाँलाई त्यस्तो भन्न मन लागेको केही चिज छ भने भन्न सक्नुहुन्छ।
अब मलाई भन्न लागेको चाहिँ के छ भनेदेखि योगीजीको एउटा कवितालाई हामी जस्तो मदन ढकाल पत्रकार हुनुहुन्थ्यो, मरिगए, एउटा हस्त परिवार छन्, अनि त्यहाँदेखि अरू डाक्टर रूपक खनालजीहरू छन्। हामीले एउटा कविताका त्यस कवितालाई चाहिँ गीतको रूपमा प्रयोग गऱ्यौँ भनेर हामीले सुरु गऱ्यौँ। सुरु गर्दा हुन सकेको छैन, हामीले सङ्गीतकारहरू पनि पाउन सकेका छैनौँ, तर त्यसलाई हामीले गीतको रूपमा भनेका कुरा चाहिँ म यहाँ सुनाउन चाहन्छु।
प्लिज सुनाउन न।
आदर्श हाम्रो ओइलायो भने पुर्खाको सराप, समूल नाश गर्नेछ हामी पर्नेछौँ धराप, हामी पर्नेछौँ धराप। यो भूमि आमा हिउँचुली दुध दुधका छरा, पिएर हामी काखमा खेली बसेका पहरा। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। आदर्श हाम्रो ओइलायो भने पुर्खाको सराप, समूल नाश गर्नेछ हामी पर्नेछौँ धराप, हामी पर्नेछौँ धराप। ॐ वयं राष्ट्रे जागृयाम पुरोहिताः, हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैको सङ्घ शक्तिले। यो कुरा योगी नरहरिनाथले भन्नुहुन्थ्यो। त्यसलाई हामीले यसलाई गीतकारको रूपमा बनाउने प्रयास गरिरहेका छौँ, बनाउन सकेका छैनौँ, साथ पाएका छैनौँ।
यति 88 वर्षको उमेरमा पनि यति इनर्जी, यति मजाले गाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। अन्तमा म यहाँको स्वास्थ्य लाभको कामना गर्छु। समयका लागि धन्यवाद छ।
यहाँहरूलाई पनि मलाई आज अन्तर्वार्ता लिनुभयो। यो अन्तर्वार्ता नेपाल
कभर।
कमर्सले लिनुभएको हुनाले म योगी नरहरिनाथसँग 10 औँला बिन्ती जडेर भन्छु, यहाँको यो कार्यक्रमहरू यहाँले जुन किसिमले अघि बढाउने तर्फमा देशव्यापी रूपमा राष्ट्रव्यापी रूपमा नेपाल जननीको निमित्तमा तपाईँहरूले जुन किसिमको उठान गरेर लानुभएको छ त्यसलाई योगीजीको अनुकम्पा तपाईँहरूलाई परोस्, तपाईँहरूलाई पर्सोस् र त्यस्ता मान्छेहरू तपाईँहरूले जन्माउन सकौँ भन्ने मेरो यही कामना साथ तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।